हेलो अनि नमस्ते साथीहरू, it's me Manju Nepali. Welcome back to my new vlog and another videos. अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि मेरो आजको भिडियो चाहिँ के हो भनेर हजुर थाहा पाइसक्नुभयो होला यो भिडियोको थम्बनेल अनि टाइटल हेरेर। सो आज चाहिँ हामीसँग दिदी हुनुहुन्छ। दिदीले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ, आफ्नो नाम अनि नेपाल घर कहाँ दिदी?
नमस्ते, it's me Usha Basnet. मेरो घर चाहिँ झापा बिर्तामोड हो।
अनि हजुर साइप्रस आएको कति भयो?
एक वर्ष पुगेर एक वर्ष आधा भयो।
अनि हाम्रो चाहिँ एकजना दिदीले चाहिँ क्वेसन गर्नुभएको थियो होइन, साइप्रस चाहिँ घरको काममा आउन चाहनुहुन्छ अरे उहाँ चाहिँ होइन। अनि बिहानदेखि चाहिँ बेलुकासम्म कति के के काम गर्नुपर्छ, कति आवर काम गर्नुपर्छ भनेर चाहिँ सोध्नुभएको थियो। हजुरले चाहिँ कति आवर काम गर्नुहुन्छ दिनमा
12 घन्टा त गर्नै पर्छ।
एउटै घरमा?
हजुर, होइन, एउटै घरमा होइन, सबै गरेर टोटल 12 घन्टा त गर्नै पर्छ।
12 घन्टा कति बजी बिहान जानुहुन्छ? भन्नाले एउटा घरको मात्रै भन्ने, एउटा घरको मात्रै भन्नु।
एउटै घरमा गर्नेलाई पनि कतिलाई 12 घन्टा लाएकै हुन्छ,
तपाईँ बिहान कति बजी जानुहुन्छ?
कतिलाई चाहिँ 8 घन्टासम्म मात्रै लगाएको पनि हुन्छ। अब घर हेरेर हुन्छ।
कति बजी जानुहुन्छ बिहान?
म बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म, कहिले 9 बजेसम्म पनि गर्छु।
ए भनेपछि टोटल एउटा घरमा टोटल 8 घन्टा, 8-9 घन्टा।
टुङ्गै हुँदैन। त्यस्तै हुन्छ।
अनि घरमा चाहिँ कस्तो हुन्छ भने कोहीले चाहिँ सुरुमा 8 घन्टा काम हुन्छ भनेर चाहिँ लिएर आउँछ, अनि कोहीले चाहिँ 12 घन्टा पनि काम गराइदिन्छ, 10 घन्टा 11 घन्टा 12 घन्टासम्म नि काम गराइदिन्छ होइन। अनि त्यो चाहिँ राम्रोसँग बुझेर आउनु होला। अनि अर्को कुरा चाहिँ
हाम्रो पेपरमा चाहिँ कन्ट्याक्टमा चाहिँ 8 घन्टा मात्रै भनेको हुन्छ, तर यिनीहरूले त्यो कन्ट्याक्टलाई मान्दैन। कतिपय राम्रो बुझ्नेले त मान्छ, प्रायः जस्तो चाहिँ मान्दैन।
काम।
साइप्रस चाहिँ सेफ कन्ट्री लेडिजको लागि राम्रो भन्ने चाहिँ हो। त्यसको लागि चाहिँ डराउनु पर्दैन, एकदमै सेफ हुन्छ। अरू त अब खाडीमा यस्तो उस्तो भन्ने सुनेको छ, हामी गएको त छैनौँ, थाहा छैन। त्यो सेफको लागि चाहिँ एकदमै राम्रो छ। काम चाहिँ भक्कु गर्नुपर्छ मर्ने गरी।
सो हजुरले चाहिँ घरमा बिहानदेखि बेलुकासम्म के के काम गर्नुहुन्छ भनिदिनुहुन्छ हाम्रो घरमा?
घरभित्रको काम सबै थोकै गर्नुपर्छ, खाना बनाउनेदेखि लिएर लुगा धुने सबै थोक भनौँ न घरभित्रको।
मैले चाहिँ के भन्छु भने बिहानदेखि बेलुकासम्म घरको काममा के के गर्नुपर्छ भन्दाखेरि अब लुगाहरू चाहिँ धुन पर्यो होइन, अब धुन पर्यो।
आइरन गर्नु पर्यो,
अनि अब कोही कोही चाहिँ के भन्छ भने हातले धुँदो रहेछ, फेरि कोही कोहीले एकदमै गाह्रो हुन्छ, कोही कोहीको चाहिँ है, कोही कोहीले हातले धुन पर्दो रहेछ, घाममा सुकाउने अनि त्यसपछि आइरन गर्ने। कोही कोही फेरि सजिलो हुन्छ, वासिङ मेसिनमै धुने, वासिङ मेसिनमै सुकाउने होइन, अनि जस्ट आइरन मात्रै गर्ने हो। त्यसपछि चाहिँ अब कोहीको घर चाहिँ सानो एक तला हुन्छ, कोहीको दुई तला, कोहीको तिन तला होइन। अनि त्यसमा चाहिँ अब सबै झाडु पोछा लगाउनु पर्यो। अनि अरू चाहिँ के भन्छ, अब सबै डस्ट गर्नु पर्यो, टेबलहरू पुस्ने, भाँडाहरू सबै माझ्ने। सबैभन्दा एकदम गाह्रो भनेको चाहिँ पाहुना आउँदाखेरि होइन। अनि साइप्रसमा फेरि एकजना दुईजना पाहुना आउँदैन, आयो भने एकैचोटि 20 जना 25 जना 16-17 जना आएर आउँछन् हो।
त्यसरी आउँछ। अनि भाँडा पनि हातले धुनु पर्यो, लुगा हातले धुनु पर्यो भने चाहिँ एकदमै गाह्रो। सबै मेसिनबाट भयो भने चाहिँ सजिलो हुन्छ।
मेसिन भयो भने त सजिलो हुन्छ होइन। अनि भाँडा पाहुना आयो भने त ओभर झ्याउ हुन्छ।
अनि भ्याकुम गर्न,
अनि त्यसपछि चाहिँ अब गार्डनहरू यहाँको फेरि बाहिर गार्डनहरू हुन्छ होइन, अनि गार्डनहरू सबै सफा गर्नुपर्छ हप्तामा एकचोटि गार्डनहरू। अनि टोइलेटहरू सबै हुन्छ, टोइलेटहरू सफा गर्नु पर्यो। अनि त्यसपछि चाहिँ लुगाहरू पटाउने, मिलाउने, राख्ने होइन। अनि कुकुरहरू डुलाउने, कुकुरहरूको गुस्साउने, अनि
गार्डनहरूमा चाहिँ यिनीहरूले एकदमै बिरुवा लाउन मन पराउँछन्, एकदमै फोहोर हुन्छ, कति धेरै काम हुन्छ गार्डन,
त्यो के, अनि यस्तो हावाहुरी चलेको बेला है त्यो पातहरू झर्छ। अनि कोही कोहीको त के हुन्छ भने गार्डनमा के एउटा पात पनि रहन रिसाउने कि त्यो पात सबै सोर्न पर्छ, कोही कोही फेरि त्यस्तो हुन्छ।
दिनकै सफा गर्नु।
अनि अरू चाहिँ के के हुन्छ,
काम गर्नेको पछि पछि साउनीहरू चेक गर्दै आउँछन्, कसैले टिस्यु पेपर बोकेर आउँछन्, राम्ररी डस्ट गरेको छ कि छैन भनेर,
अनि कोही कोही त के हुन्छ भने अब बिहान काम गरेको छ, अब यो साइप्रसको ठाउँमा एकदम हावा चलिरह, अहिले पनि हावा चलिरह है, यहाँ कपालहरू सबै उडाइरह होइन। अनि अब बिहान सलक्क काम गरेँ है, अनि साइप्रसको घामले त्यो साइप्रसको धुलोले सलक्क फेरि घर फोहोर गराइदिन्छ। अनि आएर look
this is clean, did you clean भन्दै आउँछन्।
त्यस्तो हुन्छ, घरको काम चाहिँ गाह्रो हुन्छ है।
त्यतिखेर चाहिँ नडराकन मैले गरेको थिएँ भन्नुभयो भने बच्नुभयो, डराउनु भयो भने चाहिँ एकदमै गाह्रो।
अझ सिसी क्यामेरा छ भन्दा सिसी क्यामेरा चेक गर्नुहोस् भन्नुपर्छ, सिसी क्यामेरा चेक गर्नुहोस् भन्नुपर्छ। अनि त्यसपछि चाहिँ अनि त्यही हो। अनि तपाईँको रेस्ट टाइम चाहिँ कति हो
2 घन्टा, कसैको 3 घन्टा त्यस्तै हुन्छ।
तपाईँको?
2 घन्टा।
मेरो चाहिँ काम धेरै भएर म ढिलो काम गर्ने हो भएर हो कि किन हो, रेस्ट गर्ने टाइम हत्तपत्त मिल्दैन।
अनि कस्तो तपाईँको त अब रेस्ट टाइम त जति भनौँ जति बजीसम्म काम गऱ्यो अनि त्यहाँबाट रेस्ट टाइम होइन, काम नभए पनि पछि आएर गर्नु पाउँदैन।
2 घन्टा हो, धेरै हुन्छ। काम नभइकन रेस्ट टाइम गर्न पाउँदैन। कहिलेकाहीँ चाहिँ काम छिटै सक्यो भने रेस्ट गरौँ, सकिन भने काम गरिरहेको एकैचोटि सुत्न गयो।
अनि रेस्ट टाइम चाहिँ के हुन्छ भने कसैको 3 घन्टा हुन्छ, कसैको 2 घन्टा हुन्छ रेस्ट टाइम है। अनि रेस्ट टाइम फेरि तपाईँलाई अब नेपालदेखि तपाईँको कागजमा चाहिँ 3 घन्टा छ भने फेरि यहाँ आएर कसैले 2 घन्टा पनि लगाइदिन्छ। त्यही भएर त्यो चाहिँ कागजपत्रहरू राम्रोसँग हेरेर बुझेर आउनु होला। अनि अर्को घरको काममा चाहिँ खासै त्यति खासै काम त हुँदैन। अब कोही कोही सानो सानो बच्चाहरू हेर्ने भयो भने त अब उनीहरूलाई केयर गर्नु पऱ्यो, उनीहरूसँग खेल्नु पऱ्यो, डुल्न पऱ्यो। नभए अब स्कुल जाने बच्चाहरू भयो भने त अब उनीहरूको ड्रेसहरू धोइदिने, अनि बेलुका आइरन गरिदिने, बेलुका चाहिँ टिफिन बनाइदिने, त्यति हो।
आइरन टिफिन बनाइदिने,
त्यस्तो खासै काम चाहिँ अरू के के गर्नुपर्छ घरको काम।
घरभित्रको काम गाह्रो त हुँदैन गरिरहनेलाई,
ए अनि अर्को कुरा चाहिँ के अरे यहाँको साइप्रसको घर त धेरै जस्तो के जम्मै झ्याल पनि सिसाको, ए जस्तो कि बारेको पनि सिसाको, सिसा यति ठुल्ठुलो सिसा हुन्छ नि, सो त्यो के सिसा सफा गर्न चाहिँ एकदम गाह्रो हुन्छ, सिसा सफा गर्नुपर्छ।
जति पुसे पनि घाम टल्केको बेला चाहिँ देखिहाल्छ,
अनि फेरि के बच्चाहरू आइदियो भने त्यो सिसालाई ट्याप्प छोएर यसरी सारिदिने अनि फोहोर भइहाल्ने क्या।
कुकुरले छुइदिने।
अनि कुकुरले छोइदिने, अनि त्यो सिसाहरू सफा गर्नुपर्छ, त्यही हो। अनि घरमा अब डस्टहरू गर्नु पर्यो, सिसाहरू सफा गर्नु पर्यो, भाँडाहरू माझ्नुपर्छ। त्यस्तो खासै गाह्रो काम त हुँदैन। अब अझ गर्दै गर्दै गयो भने त झन् गाह्रो हुँदैन, सजिलै हुन्छ। कोही कोहीलाई चाहिँ गाह्रो हुन्छ अरे बिचरा है। त्यो अघिको दिदीको के अरे गाह्रो थियो अरे,
एकजना नेपाली आउनुभएकोलाई चाहिँ खाना पनि राम्रो दिएको छैन अरे, एकदमै गाह्रो छ अरे। कति त हेप्छ नि नेपाल, यिनीहरूलाई यस्तो लाग्छ अरे नेपाल भनेको चाहिँ एकदमै गरिब कन्ट्री हो, त्यहाँकोले चाहिँ जस्तो पनि खान्छन्, तिनीहरूलाई चाहिँ जस्तो गर्दा नि हुन्छ भनेर उनीहरूले हेप्छन् क्या। हाम्रो अलिकति त हाम्रो सरकार कडा गतिलो नभएर पनि होला
गाह्रो छ नेपालीहरूलाई।
गाह्रो छ।
अनि हाम्रो चाहिँ स्यालेरी थोरै के, घरको काममा आउनुभयो भने चाहिँ स्यालेरी चाहिँ लास्टै थोरै छ, ऋण तिर्न गाह्रो है।
खानेकुरा भनेको चाहिँ नेपालीले हो सबैभन्दा राम्रो खाने जस्तै लाग्यो मलाई यो साइप्रस आएर। तर यहाँको मान्छेले चाहिँ गरिब देश भनेर राम्रो
साइप्रस आएपछि फर्स्ट टाइम तपाईँले यहाँको खाना खानुभयो नि कस्तो फिल भयो?
किन आएछ नि यो देश, यो देशका मान्छे कसरी बाँच्छन् होला जस्तै लाग्यो। भन्यो भने छैन, त्यस्तै हो,
सो अहिले चाहिँ एकदम उस भएको छ, हामी चाहिँ आज बेलुका 6 बजे छुट्टी हुन्छ, 6 बजे छुट्टी हुन्छ।
एकदमै जाडो छ।
छुट्टी भएपछि चाहिँ बल्ल हामी दिदी र म यसरी बाहिर यता पार्कतिर निस्केको हो। अनि हजुरहरूले चाहिँ धेरै कमेन्ट गर्नुभएको थियो, त्यही भएर हामीले चाहिँ हजुरहरूको रिप्लाई दिएको हो होइन। अनि हजुरहरूलाई अझै घरको बारेमा अथवा साइप्रसको बारेमा चाहिँ केही बुझ्नु मन छ भने कमेन्ट गर्नु होला, हामीले यसरी नै रिप्लाई गर्छौँ। सो अनि अहिले चाहिँ एकदम जाडो भइरहेछ है।
Bye bye.
So bye bye guys, love you all.